मान्य सदस्यहरू, अस्तिको छलफलमा अब कहाँबाट के कमजोरी भयो त्यो आफ्नै ठाउँको कुरो छ, तर कार्यदल चाहिँ तपाईँको सहमतिमै बन्ने कुरो भयो। अब मन्त्रीको पनि नाम चाहिँ आयो त्यसमा। अभ्यासमा त्यो चलन वास्तवमा छैन, तर चाहिँ तपाईँको अर्को चलन फेरि के छैन, सरकारलाई अल्पमतमा राखेर चाहिँ तपाईँको बहुमत प्रतिपक्षबाट चाहिँ सदस्य राख्ने पनि चलन छैन, हैन? त्यो हामीले अहिलेसम्म चाहिँ तपाईँको अभ्यासको यसरी चाहिँ आफ्ना अग्रजहरूबाट सोद्धाखेरि त्यसरी हामीले फिल गर्छौँ। यो दुईटैमा त्रुटि भएको छ र कार्यदल मेरै संयोजकत्वमा बने पनि चाहिँ तपाईँको अब कार्यदलको लागि पनि टाइम छैन, कार्यदलको टाइम पनि हुनु पर्यो नि। अब त्यसको चाहिँ तपाईँको विषयवस्तु ल्याउने, त्यसमा छलफल गर्ने, त्यसलाई चाहिँ तपाईँको एउटा आधार निर्माण गर्ने त्यो टाइम पिरियड पनि छैन। त्यसकारण मेरो संयोजकत्व अब हुँदैन, म चाहिँ तपाईँको संयोजकत्वबाट चाहिँ तपाईँको आफै राजीनामा दिन्छु। त्यो चाहिँ तपाईँको त्यो कार्यदलको संयोजक म बस्दिनँ, किनकि टाइम छैन अब। त्यसकारण चाहिँ तपाईँको यसलाई मेरो विचारमा चाहिँ तपाईँको कि त अब या त टुङ्गोमा पुर्याउनुहोस् या त चाहिँ तपाईँको यो बजेटको कुनै एउटा निकास दिनुहोस्। यो सधैँ अल्झाएर चाहिँ भएन। कि त चाहिँ छलफल गर्दाखेरि सबै एजेन्डाहरू एकै ठाउँमा ल्याएर छलफल गर्नु पर्यो, छलफल गर्दाखेरि आफू चाहिँ सुतिरहने अनि छलफल भइसके पछाडि फेरि नयाँ कुरो ल्याउने के, त्यो चाहिँ तपाईँको भएन, त्यो चाहिँ गर्नु पनि हुँदैन हामीले। त्यसकारण चाहिँ तपाईँको त्यसमा ध्यान दिन जरुरी छ। र म के निवेदन गर्न चाहन्छु, तपाईँहरूको बजेटसँग सरोकारको विषयवस्तु बजेटको विनियोजन भएको या त बजेट विनियोजनको टेबल गर्न नदिनुहोस्, आफ्नो विषयवस्तु भयो। तर यो आर्थिक विधेयकको आय व्ययको अनुमानको विषयवस्तु छ, त्यसलाई कम्तीमा कम्प्लिट गरौँ र चाहिँ तपाईँको फेरि विनियोजन विधेयकमाथि चाहिँ तपाईँको छलफलका प्रारम्भ सुरु भएपछि त्यसमा केही गर्नुहोला भन्ने म निवेदन गर्न चाहन्छु। राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा उठेको प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। मान्य सदस्यहरू, 10 मिनटको लागि यो बैठक स्थगन हुन्छ।